सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2076 को विभिन्न शीर्षकहरूमाथि हुने छलफल सम्बन्धमा म आफ्नो धारणा राख्न चाहन्छु। मलाई थाहा छ भनेर केही हुनेवाला छैन, तर पनि आफ्नो कुरा राख्न म यो रोस्टममा उभिएको छु। सभामुख महोदय, सबभन्दा पहिला म वन तथा वातावरण मन्त्रालयको विषयमा केही कुरा राख्न चाहन्छु। वन मन्त्रालय तथा वातावरण मन्त्रालयमा 17.5 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। यो एकदमै न्यून छ, बढाउनु पर्छ। दिन प्रतिदिन चुरे दोहन बढ्दै गएको, जलवायु परिवर्तनमा प्रतिकूल प्रभाव परी भूक्षय तथा विभिन्न प्राकृतिक विपदबाट बच्नका निमित्त यसको संरक्षण र सम्वर्धनका कार्यक्रमहरू कार्यान्वयन हुनको अवस्था छैन। वन सम्पदा विनाश भइरहेको छ। वृक्षारोपण वर्ष घोषणा गरिए भनिए तापनि अहिलेको अवस्थामा व्यापक रूपमा आग लागि कटानी फडानी रोक्न दिगो रूपमा कुनै कार्यक्रम अगाडि बढेको अवस्था छैन। फलस्वरूप अमूल्य जडीबुटी तथा रुख बिरुवाहरू ह्रास हुन गई देशको आर्थिक अवस्था पनि कमजोर र दयनीय भइरहेको छ। त्यसकारण यसमा बजेट बढाउनु पर्छ। सभामुख मार्फत मेरो सरकारसँग अनुरोध छ। अब अर्को मन्त्रालय महिला तथा बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको विषयमा म आफ्नो कुरा राख्न चाहन्छु। महिला विरुद्ध हुने सबै प्रकारको हिंसा शोषणको अन्त गर्ने भन्ने कुरा त गरिन्छ, तर यहाँ दिनादिन प्रतिदिन हत्या, हिंसा, शोषणका घटनाहरू बढ्दै गइरहेको छ, जसको ज्वलन्त उदाहरण निर्मला पन्तको घटनाले उजागर गरिरहेछ। दुई तिहाईको सरकार एउटा महिलालाई न्याय दिन सकिरहेको छैन। सभामुख महोदय, शक्तिशाली सरकार भएर पनि मूक दर्शक बनिरहेको अवस्था छ। 1 अरब मात्रै बजेट विनियोजन गरेको छ। यो पनि महिलाहरूको लागि, गृहिणी महिलाहरूको लागि पनि बजेट बढाउनु पर्छ, मेरो धारणा हो। विभिन्न किसिमका सामाजिक भेदभाव तथा कुप्रथाको अन्त गर्न महिलाहरूको आर्थिक, सामाजिक, बौद्धिक सशक्तिकरणको कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। यसलाई अविलम्ब कार्यान्वयन गर्नुपर्छ। पूर्ववर्ती सरकारले 5वटा गम्भीर प्रकृतिको रोगबाट ग्रसित व्यक्तिलाई 5000 दिने घोषणा गरेको थियो। त्यो निर्णयलाई अविलम्ब कार्यान्वयन गर्न म जोरदार माग गर्दैछु। सभामुख महोदय, सर्वविदितै छ, नेपाल कृषि प्रधान देश हो। कृषि तथा पशु पक्षीतर्फ 34 अर्ब 80 करोड बजेट विनियोजन भएको छ। यो पनि अत्यन्त नै न्यून हो। सरकारले खाद्यान्नको आधारभूत सामग्रीहरूमा भ्याट बढाएको छ। यसबाट बजार मूल्य आकाश नै गई गरिब निभुक्खा जनताहरू यसको प्रत्यक्ष मारमा परिरहेको छ। त्यसकारण खाद्यान्नमा लगाइएको भ्याट अविलम्ब फिर्ता गरोस्। कृषि रासायनिक मल तथामा दिएको अनुदान सम्बन्धी कृषकलाई नदिई तेस्रो पक्ष मार्फत वितरण गर्ने व्यवस्था गरिएको छ। जसकारण बिचौलियाहरू हाबी भएको छ। यसलाई तुरन्त रोकथाम गर्नुपर्छ। किसानको हातमा पुग्ने प्रक्रिया कार्यान्वयन गर्नुपर्छ। कृषि तथा पशु पक्षी विकासका क्षेत्रमा विनियोजित बजेटलाई प्रदेश स्तरीय रूपमा रूपान्तर गर्नु अत्यन्त नै आवश्यक छ। किसानले कृषि सामग्रीमा अनुदान तथा सहुलियत ऋण अहिलेसम्म पाएको अवस्था छैन। अहिलेसम्म 61 प्रतिशत बजेट मात्रै खर्च भएको छ। एक महिनाभित्र सबै बजेट सकाउने खेल यो सरकारले खेलिरहेको छ। सभामुख महोदय, जबसम्म यो भ्रष्टाचार अन्त हुँदैन नेपालको विकास हुन सक्दैन। अनि जब भ्रष्टाचार सबैतिर व्याप्त छ, कुनै बजेटले कुनै पनि क्षेत्र उत्साहित छैन। यो सदनको उपस्थितिले नै हेराइरहेछ कि यो बजेट कसका लागि हो, किन हो, यो प्रधानमन्त्री र सचिवको लागि मात्रै हो कि आम जनताको लागि हो। सभामुख महोदय, अन्तमा म सभामुख मार्फत सरकारको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो 5 तारे होटलमा कार्यक्रम नभएर, कृषिको कार्यक्रम नभएर गाउँमा यो कृषि सम्बन्धित कार्यक्रम हुनुपर्छ। महिला हिंसाको अन्तको लागि गाउँ गाउँमा कार्यक्रम गराउनुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।